Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले होम अरिथमेटिक पढिरहेको छौँ र होम अरिथमेटिकमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ यो टेलिफोनको बिलिङ सम्बन्धी प्रब्लमहरू सल्भ गराइरहेको थिएँ। हामीले चाहिँ टेलिफोनको कति टाइम बोल्दा कस्तो कस्तो पे गर्नुपर्ने हुन्छ, अनि त्यस पछाडि यहाँनिर टाइम इन्टरभलहरू छुट्टा छुट्टै भएको बेलामा कसरी चाहिँ पे गर्नुपर्ने हुन्छ, कस्तो रेटमा कति पे गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हेरिरहेको छौँ। योभन्दा अगाडिको सेसनमा चाहिँ हामीले क्वेसन नम्बर 13 को होइन 12 को ए र बी सल्भ गऱ्यौँ। अब हामी क्वेसन नम्बर 13 देखि बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। सुरु गरौँ क्वेसन नम्बर 13 को एदेखि। के भनेको छ यहाँनिर ए नम्बरमा? The minimum charge for the first 175 telephone calls is rupees 200 and the charge for each additional calls is 1 रुपैयाँ। The grand total charge of a telephone call with 10% total service charge and 13% VAT is rupees 2734.60. Find the number of telephone calls of that month. Number of telephone calls of that month है। ल, यो छ प्रब्लम। अब यो गर्न त्यस्तो गाह्रो छैन, एकदमै सजिलोसँग गर्न सकिन्छ। यसको लागि चाहिँ हामीलाई पहिला सुरुमा यसले यो हामीलाई बिलिङहरू कसरी भएको हुन्छ भन्ने एउटा स्ट्रक्चर बुझ्नुपर्ने हुन्छ। स्ट्रक्चर चाहिँ के छ भन्दाखेरि हामीले 175 फोन कलको लागि मिनिमम चार्ज तिर्नुपर्ने हुन्छ र एक्स्ट्रा कलको लागि एडिसनल चार्ज तिर्नुपर्ने हुन्छ। यो दुईटा चार्जहरू जोडिएर के बन्छ त? सब टोटल बन्छ। सब टोटलमा हामीले 10% अफ सब टोटल जोड्यौँ भने टोटल बन्छ। टोटलमा 13% फेरि भ्याट जोडियो भने ग्रान्ड टोटल बन्ने हो। अब हेर्नुहोस् त, हामीलाई क्वेसनले के दिएको छ? ग्रान्ड टोटलको भ्याल्यु दिएको छ अनि के भन्दैछ? Find the telephone calls made भनेर भनेको छ। त्यो मन्थमा भएको टेलिफोन कल भनेको यो कल र यो कलको सम कति हुन्छ निकाल्ने भनेको छ र हामीलाई यो कुरा दिएको छ। अब हामी तलबाट माथितिर निस्किँदा पनि भयो, त्यसरी गर्दा पनि हुन्छ, होइन भने यहाँनिर हामीले यो त अब 175 फिक्स नै हो, यसको भ्याल्यु एक्स राखेर इक्वेसन सल्भ गर्दै आउँदा पनि भयो। दुईवटा तरिका छ। हामी पहिला एक्स सपोज गर्ने तरिकाले सल्भ गर्छौँ, अर्को क्वेसनमा अर्को तरिकाले गरौँला है। ल, पहिला सुरुमा हियर के भन्ने भयो? एक्स सपोज गर्ने। Let the number of extra calls be x, x भनेर मैले सपोज गरेँ। Then के हुने भयो त? अब हेर्नुहोस् है, सब टोटल पहिला सुरुमा minimum calls equals to 175 हो भने मिनिमम चार्ज भनेको के हुने भयो त? मिनिमम चार्ज भनेको यहाँनिर 200 भनेको छ होला, सायद 200 नै हुन्छ जेनरली, 200 है। त्यस पछाडि चाहिँ अर्को एक्स्ट्रा कल इक्वल्स टु कति छ? एक्स, हामीले सपोज गरेको थियौँ। त्यस पछाडि एडिसनल चार्ज भनेको के हुने भयो त? एडिसनल चार्ज भनेको कति आयो त? एडिसनल चार्ज हेर्नुहोस्, rate times total talk time, extra call, sorry total extra calls, यो भनेको के आयो? एक्स नै आयो, 1 रुपियाँ हो नि त।
एक कलको 1 रुपैयाँ हुन्छ भने, एक्स्ट्रा एक कलको 1 रुपियाँ हुन्छ भने एक्सवटा कलको एक्स रुपियाँ हुनु पर्यो। अब यसबाट हामीले सब टोटल निकाल्न सक्छौँ। सो सब टोटल भनेको के हुने भयो त? Minimum charge plus additional charge. यो भनेको के के हुने रहेछ त? मिनिमम चार्ज भनेको हाम्रो 200 भयो, मा हामीले एडिसनल चार्ज भनेको रुपिज एक्स निकालेको छौँ। अब हेर्नुहोस् है, फेरि टोटल भनेको के हुन्छ? अब यो सब टोटललाई चाहिँ मैले एकछिनको लागि एस मात्रै भनेर डिनोट गरेँ है, एसले डिनोट गरिरहेको छु है, याद गर्नुहोस्। सब टोटल र एस भनेको एउटै हो है, एउटै हो। त्यस पछाडि then के हुने भयो त? टोटल भनेको के हुन्छ? 10% अफ सब टोटल प्लस के हुने भयो त? सब टोटल। यो भयो हाम्रो के त? यो 10%लाई मैले 0.1 एस लेख्न सक्छु। यो कसरी आउँछ भन्ने कुरा पनि देखाइदिनै हालौँ। यो भनेको चाहिँ खासमा 0.1, 10% भनेको 0.1 times S plus S हुन्छ, equals to 0.1 times, sorry, zero point जोड्दाखेरि डाइरेक्ट 1.1 एस आयो। यसरी हामीले 1.1 एस लेख्न सक्छौँ। यो भनेको टोटल भयो। अब grand total, now grand total भनेको के हो? ग्रान्ड टोटल भनेको 13% अफ टोटल प्लस टोटल हो, जहाँ चाहिँ क्वेसनले भनेको ग्रान्ड टोटल चाहिँ कति छ त? 270, sorry, 2734.60 equals to, अब 13% अफ टोटल भनेको के भयो? 13%लाई हामीले 0.13 लेख्न सकिन्छ र टोटललाई हामीले के लेख्न सकिन्छ त? एकछिनको लागि टोटल नै लेखौँ, टोटल प्लस टोटल। अब यो दुईटा जोड्दा के हुन्छ त? यो भनेको 1 टोटल हो, यो भनेको 0.13 टोटल हो। भनेदेखि मैले यहाँनिर के लेख्न पाएँ त? 1.13 टोटल लेख्न पाएँ। अर टोटलको भ्याल्यु कति आयो त? 2734.60 आयो। यहाँनिरबाट डिभाइड बाई यो 1.13 त छ, यसलाई डिभाइड गर्ने। अर टोटलको भ्याल्यु के हो? 1.1 एस हो। 1.1 एस इक्वल्स टु कति आयो? 2734.60 डिभाइडेड बाई 1.13 भनेको 2420। यो त के को भ्यालु आयो? यो त 1.1 एसको भ्यालु आयो। भनेपछि यसको भ्यालु के रहेछ? 2420 डिभाइड बाई 1.1 भनेको के हुन्छ त? डिभाइड बाई 1.1 भनेको 2200। अब फेरि यसको भ्यालु के हो त? यसको भ्यालु त यो पो हो त, 200 plus x or rupees 200 plus x equals to के भयो त? Rupees 2200 or x equals to rupees 2200 minus 200 or x equals to 2000. Therefore अब x भनेको फेरि हामीले के पनि भनेको छौँ त यहाँनिर? नम्बर अफ एक्स्ट्रा कल्स। भनेपछि हामीलाई चाहिएको के हो? टोटल नम्बर अफ कल्स हो। Total number of calls equals to x plus 175 भनेको हाम्रो मिनिमम कल हो। एक्सको value 2000 plus 175 equals to 2175 calls चाहिँ भएको रहेछ भनेर हामीले भन्न सकियो है। ल, यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। ल, नेक्स्ट क्वेसनले के भनिरहेको छ? नेक्स्ट क्वेसन पनि ठ्याक्कै यस्तै छ। B number, the minimum charge for the first 175। यो चाहिँ हामी एक दुई लाइनमै एन्सर निकाल्ने गरी गर्छौँ है। र यसरी चाहिँ तपाईँहरूले जो जसले पर्सेन्टेज मजाले बुझ्नुभएको छ उहाँहरूले मात्र गर्नुहोला। पर्सेन्टेज बुझिएको छैन भने यो सर्टकट मेथडबाट गर्दाखेरि बिग्रिन पनि सक्छ है। ल, additional charge, sorry, additional call is 1 रुपैयाँ। If the grand total Charge of a telephone bill in a month is rupees 307 3795. How many calls were made in that month? यो सोधेको छ। अब यसको लागि हामीले के गर्ने भयौँ त? हेर्नुहोस् है, एकदमै यसको लागि चाहिँ एक दुई लाइनमै एन्सर आउने तरिकाले गराइदिन्छु म। पहिला सुरुमा ग्रान्ड टोटल भनेको हामीले यही फ्लोबाट बुझ्न सकिन्छ है। यो फ्लो चाहिँ यही नै हुन्छ है, यहाँनिर यही हो स्ट्रक्चर। त्यो क्वेसनको लागि पनि स्ट्रक्चर यही नै हुन्छ। यहाँनिर हामीलाई के के भनेको छ त? ग्रान्ड टोटल भनेको चार्ज भ्याट र कुरा त गरेको छैन, तर पनि हामीले भ्याट र त्यो नै अज्युम गर्ने है। किन भन्दा हामीले यहाँ ग्रान्ड टोटल भनेको छ नि त। ग्रान्ड टोटल भनेको त्यही भ्याट र अनि सर्भिस चार्ज जोडिसके पछाडि आउने हो, त्यही भएर हामीले त्यही अज्युम गरेर गर्छौँ। ल, ग्रान्ड टोटल भनेको के हो त? ग्रान्ड टोटल भनेको के हो? ग्रान्ड टोटल भनेको 13% अफ, यो कसरी आउँछ भन्ने तपाईँहरूलाई म एकछिनमा देखाउँछु, तलपट्टि उमा देखाउँछु, तर अहिले चाहिँ म झ्यामझ्याम लेख्छु है। यो भनेको 13% हुन्छ। 13% भएको हुनाले हामीले 113 लेख्छौँ। किन लेख्छौँ अहिले पछि देखाउँछु। भ्याट 13% जोडियो टाइम्स यो चाहिँ के भयो टाइम्स 110%। यो 110% किन भएको हो? यो 110% भनेको चाहिँ टोटल अमाउन्ट, सब टोटलमा 10% हामीले टोटल सर्भिस चार्ज जोडेर टोटल निकाल्नेको थियौँ, त्यही 10% यहाँ आयो। त्यसमा सब टोटल भनेको के हो त? मिनिमम चार्ज रुपिस 200 प्लस एडिसनल चार्ज। यसबाट हामीले निकाल्ने भनेको के हो? यसबाट हामीले निकाल्ने भनेको एडिसनल टक टाइम कति भयो त्यो कुरा निकाल्ने हो। र हामीलाई ग्रान्ड टोटल क्वेसनले कति भनेको छ? 3795 equals to 1.13 times 1.10 times rupees 200 plus additional charge भनेको कति हो? एडिसनल टाइम अथवा सरी एडिसनल टाइम होइन, एडिसनल कल चाहिँ हो है। एडिसनल कल टाइम्स रेट हुन्छ। रेट भनेको हामीलाई जुन रि वान भनेर दिएको छ नि माथि, हो त्यो हो। अब यो दुइटैलाई मैले तलपट्टि क्रस मल्टिप्लाई गराएँ भने के हुन्छ त? 3795 divide by 1.13 times 1.10 equals to भयो 1.243 equals to rupees 200 plus additional call into रि वान, किन भन्दा 1 रुपियाँ हो। अब यसलाई मैले के भन्न सकेँ त? यहाँबाट 3795 बाई एन्सर भनेको आयो 3053.09 माइनस यो 200लाई यता ल्याउँदा के भयो? Rupees 200 equals to additional, किनकि अब यो भनेको त वानै हुने भयो, एडिसनल कल यहाँनिर आयो, किनकि टाइम्स वान भनेको त वानै हुन्छ नि त। अर यसमा माइनस 200 गर्दाखेरि भयो 285.07, सरी 2853 है। Additional call equals to 2853.09। अब टोटल कल भनेको के हुन्छ त? Total call equals to minimum call plus additional call. Minimum call भनेको 175 प्लस यो भनेको 2853.09 इक्वल्स टु प्लस 175 भनेको आयो 3028.09 हाम्रो एन्सर आयो। यति कल्सहरू चाहिँ त्यहाँनिर भएको रहेछ भनेर हामीले भन्न सकिन्छ है। ल, ल, यो भइसके पछाडि अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा।